नमस्ते अनि गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि सर्वप्रथम देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई ह्याप्पी चैते दसैँ है। आज चाहिँ चैते दसैँ रहेछ। अनि म चाहिँ डोको बोकेर तल मेरो म बस्ने घरदेखि तल नुहाउन लुगा धुन जान लाग्छु। अनि छिटो छिटो लुगा धोएर नुहाएर फर्किनु पर्नेछ मलाई, किनभने आज चाहिँ हामीले खेत जोत्ने बाउरे बोलाएको छौँ। अनि छिटो छिटो खाना पकाउनु छ, नत्र भने फेरि घरमा गाली खाइन्छ। अनि तपाईँहरू को को हुनुहुन्छ म जस्तै आफूभन्दा साना साना बहिनीहरूले बिहा गरेर बाल बच्चा जन्माएर पनि घर गृहस्थी गरेर बसिसके, अनि आफूले चाहिँ घरमा काम बिगार्दै अहिलेसम्म गाली खाँदै बस्दै गर्ने को को हुनुहुन्छ? के गर्नु के गर्नु, जिन्दगी झन हे फिर भी घमण्ड हे भने जस्तै छ हेर्नु, गाह्रो छ गाह्रो छ। यो फलको नाम चाहिँ के होला? यो फलको नाम अमिला त हुँदै होइन यो, किनभने चाहिँ यसको बोक्रा अलि अर्कै टाइपको छ। यसको नाम के होला है, कसैले थाहा छ भने चाहिँ कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ सिस्ना, सिस्ना त टन्नै छ, यस्तो बाक्लो बाक्लो जुस गरेको। यो चाहिँ मेरो अङ्कलको सागको बारी हो। अङ्कलले चाहिँ यहाँदेखि टन्नै साग बेचिसक्नु भएको, अब लास्टमा यस्तो छ। अब चाहिँ यहाँ के अरे टमाटरहरू के के लगाउने भनेर खेत खाली गर्ने भन्नुभएको छ। त्यता चाहिँ टन्नै लगाउनु भएको थियो अङ्कलले चाहिँ साग। तल लसुन छ। मेरो नानी हुनुहुन्छ। अनि के भन्नु, नानीले मात्रै नुहाएर आएर नानीले चिया दिनुभएको छ। जति घाम भयो भने हामी चाहिँ यहाँ चाहिँ चिया खान्छौँ नि नानी। केले स्वागत गर्नुहुन्छ नानीले? चायले कि दारूले?
दारूले बे होइन, चायले हो।
धन्यवाद नानी चायको लागि, स्पेसल चाय दिनुभएको छ है।
न घटिया चाय दिन्नै दिन्न म।
हो। घर जाँदै थिएँ, बाटोमा हिँड्दा हिँड्दा यहाँनिर एउटा सर्प डन्नैले ठुङ्यो मलाई, ढुङ्गैले ठुङ्यो मलाई। त्यही भएर चाहिँ बिचरा कुकुरहरू पनि कसरी डराए, कुकुरहरू कसरी डराए। आजभोलि गर्मीमा चाहिँ किराकारीहरू निस्किन सक्छ नि, त्यही भएर चाहिँ सबैजनाले अलिअलि म जस्तो चाहिँ एकोहोरो मोबाइल हेरेर नहिँड्नु होला, ध्यान दिएर हिँड्ने गर्नु होला है। ओ my God. अहिले चाहिँ साँझको 5 बजिसक्यो। अनि म चाहिँ आज बाख्रा चराउन आएको छु। मेरो बाख्रा चाहिँ यतातिर चरिरहेको छ, म चाहिँ यहाँ बसिरहेको छु। सेरु सेरु, ए यता हेर सेरु।